नेताजीले गएछ बकम फुसे भाषण सुनाउनलाई मिटिङ भनेर त थाहा थियो। आज बेला न कुबेला केही छैन, यो घरबेटीले यसो यो आँगना किन के को मिटिङ भनेर बोला हो।
फेरि घरबेटीले भाडा बनाउन लाग्यो क्या हो?
यत्रो बढायो त अनि अब त सरकारले बढाएको पेट्रोलको भाउ घटाइसक्यो, अब त हाम्रो भाडा नि घटाउनु पर्छ, खाने तेलको भाउ घटाउनु पर्यो, ग्यासको भाउ घटाउनु पर्यो। ओ नेताजी, यो कुराको नि त त्यहाँ सजना गरेर भन्नु पर्यो नि। अन्त यो भन्ने खालको नेता होइन, के भाडा बसेन तर के भन्नु,
बढ्ता कुरा नगरौँ, बरु यहाँ किन जम्मा भएको हो त्यो कुरातिर जाउँ।
किन जम्मा त भन्ने मान्छे बोलाउने मान्छे आएको छैन नि, अब हामीले के
जान त जानुहुन्थ्यो नि।
ल ल ल आइसक्यो।
छ?
अनि जम्मा भयो त सबैजना।
हामी जम्मा भएर नि यही।
अनि हाम्रो घरमा बस्ने भाँडामा बस्ने यति हुन्छ मान्छे।
कुनी के छ त तिमीले राख्यौ?
ल अब घरको मालिक नि थाहा छैन कति मान्छे बसेको छ कति बसेको छैन भन्ने कुरो। ल अब असार लागिसकेको छ, अब यसो रोपाइँ गर्न जानु पर्यो नि त।
ए यति पनि भएको एउटा यत्रो टुक्रो पनि नछोड्ने है तपाईँले, अब त्यहाँ पनि गएर हामीलाई लगेर खनाएर रोपाइँ गर्ने अचम्म छ यार।
यसो रमाइलो गरौँ सबैजना, यसो घरमा आफ्नो घरमा बसेको मान्छेहरू गएर रमाइलो गरौँ भनेर पो बोलाएको त।
अनि
गाउँबाट आमाले कल गर्दा त म यहाँ छैन, म यहाँ रोपाइँ गर्न जान्छु भने
होइन, त्यही पनि रोपाइँ भन्ने त अर्म पर्म खेदाला लाएर पो गरिन्छ त। भाडामा बस्ने मान्छेहरूसँग पनि रोपाइँ गराउने?
भाँडा बस्ने मान्छेले के रोपाइँ गर्न नआउने हो र? चामल खाना झिउनी, त्यही खेतमा गएर धान रोप्न चाहिँ नआउने।
किनेर खाएको छ नि के तपाईँको घरको चामल खाएको छ?
ए यही घरबेटी र नेता कुकुर बिहा जस्तो झगडा नगर्नु न, भएको कुरा के फ्याट्टा गर्नु खालि त रोपाइँ त गर्ने, रमाइलो त गर्ने। अनि त्यहाँ प्रमुख अतिथि भन्ने होला, त्यो चाहिँ को नि? यही नेता भए त हामी जाँदैनौँ होइन।
त्यो त कन्फर्म जाँदैन।
यिनीहरू रोपार, यो लाठे, म बाउसे, उनीको काम के हो, यिनको काम के हो?
अहिलेदेखि भाग बन्ड लाउँछ, चुलार बस्ने हामी रोपाइँमै जाँदैन।
रोपाइँमा कति रमाइलो हुन्छ क्या, यिनीहरू पाइन्छ नि। के हो त घरबेटी बा?
किन यसरी?
अब त्यहाँको रोपाइँको प्रमुख चाहिँ उहाँलाई बनाइदिउँ नि त के होइन।
गीत गाउने गायक छु आज।
अब हाम्रो भुपु नेता भए पनि हुन्न होइन, हुँदै हुँदैन।
नानीहरूलाई रोपाइँ आउँदैन।
कहाँ यस्ता नेतालाई बनाएर हुन्छ भने?
हामीले त काम गर्न आउँदैन, हामी त टिकटक बनाउने हो
कहाँ टिकटक बनाउने तिमीहरू?
खेतबारीमा,
आमामामा, खेत पनि नछोड्ने है तिमीहरूले टिकटक बनाएर।
अनि कस्तो गीत बनाउँछौ त खेतमा गएर टिकटक?
परिहाल्छ नि, नबनाए कर पनि छैन।
असारे गीतमा।
ल एउटा असार गीत गा नि त, अनि टिकटक बनाउने मिल्दै मिल्दै सुन्नु।
ल एकचोटि ल प्र्याक्टिस गरौँ त, यहीँ प्र्याक्टिस गर्न जाउँ। असारे गीत कसलाई गाउन आउँछ, खेत रोप्ने कसलाई त्यो बाउचे साउचे गर्न आउँछ, एकचोटि हेरौँ त सबैको। ल
हेर्नुहोस् घरबेटी बा, हामी त मजाले टिकटक बनाउने, हिलोमा छमछमी नाच्ने हो। अहिलेसम्म न हामीले रोपाइ गऱ्यौँ, न मेरो आमाले गर्नुभयो, न मेरो हजुरआमाले गर्नुभयो। हामीलाई त केही गर्न आउँदैन, हामीलाई त खालि टिकटक बनाएर नाच्न मात्रै आउँछ।
नेताजीले गर्दा स्कुटी पनि राम्रो बसाइदिने यार।
यसले भनेर त हो नि, नत्र म पनि बस्दिन्थेँ नि।
घरबेटीले आफ्नो घरमा भाडा गएको बस्यो भने थाहा छैन अहिलेसम्म।
अब नि बरु यसले गर्छ है पाउँछ।
स्कुटीले बाउसे गर्छ कहिले?
यस्तो स्कुटीले भने कि स्कुटीवालाले भने
के तालको मान्छे रहेछ यार, कति नै फुर्ती गर्दो रहेछ।
ठुलो बने होला नि।
भाडामा स्कुटी ल्याएर देखाएर मै भनेर लिएर गयो नि। घरबेटी अरू के भन्नुहोस् त?
बा रे होइन, कुन एङ्गलबाट बा देखिन्छु म? कस्तो बा, कुन बा, कुन चाहिँ खालको बा हो? सर भन्ने सर
तपाईँले हामीलाई पढाएर सर भन्नलाई
नपढाए पनि मैले भने जस्तो गरेको छौँ नि त यो घर, त्यही भएर सर भन्ने सर।
अहिले हामीले तपाईँलाई सर भनौँला, पछि तपाईँले हामीलाई सर भन्नु भने हामीले कहाँ कोठा खोज्न जाने?
व्रत गराउँछस् अहिले जान्ने हुँदो रहेछ र। जीवन मलाई जी, यहाँ बिस्कुटलाई त जी लगाइसके, मलाई जी भन्न पर्दैन, घरबेटी जी भन्ने अबदेखि।
कुन जी? यो जी?
कि पब्जी घरबेटीजी?
अब के जी भन्ने कुरो यिनी नभइरहेको भए म देखाउँथेँ।
के रे के रे?
अब भन्न मतलब मेरो भने असोल थिएँ भन्न खोजेको क्या भाडा।
हेर नानी, तिमी चाहिँ बिउ खेल्ने काम गर, बुझ्यौ?
के उखेल्ने रे यिनले? अब मान्छे बिउ जति चाहिँ के उखेल्ने रे यसले?
बिउ खेल्ने नि काम गर्छे, ज्यान मात्र यस्तो।
ल ठिक छ ठिक छ ठिक छ।
अनि तिमी चाहिँ मजाले नाचेर सबैलाई रमाइलो गराउने काम गर्ने, अन्त लौके चाहिँ बाउसे गर्ने। यिनी नानी जता जता नाच्दै हिँड्छिन् त्यतै त्यतै बाउसे गर्दै हिँड्ने।
अनि
अब नेताजी हजुर त के गर्नुहुन्थ्यो र अरू? हजुर नेता बारीको झार उखेल्नु सेता सेता। अनि त चाहिँ यता सुन त, यो लाउकेले त के गर्ला हौ?
यो लाउकेहरूको खै के गर्छ, यसलाई जोत्ने काम लगाउनु पर्छ।
त चाहिँ अब त्यो उ गरेर आउनु।
के हो भने नि फेरि
उ गरेर उ गरेर आउनु के उ गरेर?
के उ गर्दा हो नि?
अनि सबै कुरो त मिलो उ गरेर होइन, उ गरेर गर्दाखेरि यहाँ मैले एउटा कुरो चाहिँ राम्रो देखिनँ नि त।
के
गोरु एउटा मात्र देखेँ, अर्को गाई देखेँ कि
ओए बढी बोल्छस् अहिले दिन्छु अनि फेरि
होइन त?
हो, मैले नै भन्न खोजेको थिएँ अघि नै।
नार्नु त पऱ्यो नि जोत्नलाई हो नि। अनि ठिक पार्नुहुन्छ।
गोरु त म ठिक पारौँला नि।
त्यसो भए हामीले रोप्ने चाहिँ कहाँ त?
अब रोप्ने त अब जहाँ खाली ठाउँ छ त्यहीँ रोप्ने नि।
उही त हो त्यही त, के माइती घर रोप्ने,
अब कि टुँडी खेला रोप्ने, अब कि त्यस्तै पर्यो भने बानेश्वरको सदनमा नि रोप्न सकिन्छ।
अनि उ त्यो चाबेलबाट बौद्ध जाने बाटोमा रोप्ने।
त्यो चाबेलबाट बौद्धसम्म ठिकै हो, टुँडिखेल पनि ठिकै हो, माइतीघर पनि ठिकै हो, तर बानेश्वरको चाहिँ अलिक चित्त बुझेन।
किन नि?
किन चित्त नबुझे नि?
पहिला नि तपाईँले भनेर त्यहाँ 601 लहर रोपे एउटा गतिले बिउै परेन
अब त्यही नपरे भएर त अब नयाँ राम्रो बिउ निक्लिन्छ है भनेर रोप्न खोजे नि, कुरो बुझ्नु छैन।
त्यही हो।
हो र?
अनि
राम्रो बिउ निस्किन्छ भने त ल रोपौँ नि त,
ल
रोपौँ त रोपौँ।
त्यो अन्तिम हो नि फेरि तपाईँले भने मान्ने, नभए घरमा आन्दोलन हुन्छ।
ल
सबैजनाले राम्रोसँग काम गर्यो भने दही चिउरा चाहिँ म खुवाउँछु ल।
ल ठिक।
ओहो दही चिउरा उसले खुवाउने भयो लु।
ल दही चिउरा खाने भने त ल मैले नि काम गरेँ है।
हो
दही चिउरा खाउनलाई पहिला दुध ल्याएर जमाउनु पर्छ, अनि दही भनेपछि खाने हो केटा है।
ए घरबेटी बा, दही चिउरा खाने त दही चिउरा खान्छन्, नखानेलाई चाहिँ हामीलाई यसो हुँदैन व्यवस्था।
त्यो पनि मिलाएर गरौँला नि त, पहिला मैले भने काम गराऊ न तिमीहरूले है।
ए
तिमीहरू किन बोल्यौ?
राम्रो बिउ रोपेर राम्रो निकास गर्नुपर्छ यो पालि चाहिँ।
तपाईँ सम्झिनुहोस्, बिउ रोपे किन धान फलो, तपाईँको भित्र चाहिँ भकारी भरियो। अब यो बिउ त काम छैन हजुर, यो त हामीले
पहिला रोपे बिउ यस्तो निक्ल्यो है। अनि
के मलाई बेइज्जत गर्न बोलाएको यहाँ?
सङ्गति मात्र राम्रो भयो।
अब के इज्जत के बेइज्जत नि। अब पहिला रोपे धानको यी सबै काम नलाएर भुसे भुस मात्र निक्लियो त, अब रोप्दाखेरि नयाँ नयाँ धान भुस चाहिँ कम धान चाहिँ ज्यादा निकाल्न खोज्यो नि।
यस्तो हो के बुढा, धान रोपेर हामी चाहिँ संविधान निकाल्ने हो के।
अनि त्यही भएर असार 15 पनि मनाउने, संविधान पनि मनाउने, सबै चिज गर्ने, पुरानोलाई फ्याल्ने नयाँलाई ल्याउने।
ओ कुरो यस्तो पो रहेछ। ओ
हो, यो खालको कुरा गर्नु न त अनि।
कस्तो लाग्यो त कुरा?
एकचोटि ल प्र्याक्टिस गरौँ त, यहीँ प्र्याक्टिस गर्न जाउँ। असार गीत कसलाई गाउन आउँछ?
घरबेटी बालाई बा भन्नु भन सर भन्नु पर्यो रे, अर्काकै जग्गा भए नि गर खेत रोप्नु पर्यो रे।
रे।
म त हजुर नेता मान्छे, भाषण गर्न आउँछ गीत गाउन आउँदैन रे।
ए
कस्तो छ मैले गाएको?
ए यस्तो धेरै राम्रो छ।
म त एक्लै केही पनि गर्न सक्दिनँ, केटीहरू नाटे बाउसे गरिदिन्छु रे।
ल ताली बजाउनु।
ल दही चिउरा खाने
ल ठिक छ।
ल हिँड, अब बानेश्वरमा जानु पर्यो नि त रोप्नलाई।
ल जाउँ अब सबैजना, ल जाउँ।
बानेश्वरमा जानु पर्यो, बानेश्वरमा।